कञ्चनपुरमा स्वास्थ्यको सूचकाङ्कमा प्रगति भएको तथ्यांक सार्वजनिक भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय कञ्चनपुरले गरेको सामुदायिक नक्साङ्कन सर्वेक्षण अनुसार स्वास्थ्यको सूचकाङ्कमा क्रमिक रूपमा प्रगति भएको देखिएको हो। सुहारा 2 परियोजना तथा जनस्वास्थ्य कार्यालय कञ्चनपुरले आइतबार संयुक्त रूपमा आयोजना गरेको स्वास्थ्यको सर्वेक्षण र सूचकाङ्कको प्रगति आदान प्रदान कार्यक्रममा प्रगतिको तथ्यांक सार्वजनिक गरिएको थियो।
र जिल्ला जनस्वास्थ्य कार्यालय कञ्चनपुरको समेत संयुक्त आयोजनामा गरिएको यो कार्यक्रमले कञ्चनपुर जिल्ला अन्तर्गत लिइएको स्वास्थ्यको सर्वेक्षण र सूचकाङ्कहरूको एक किसिमको आदान प्रदान कार्यक्रम हो र यसले कञ्चनपुरमा स्वास्थ्यको क्षेत्रमा भएका प्रगतिहरूको जानकारी र त्यसको साथसाथै हामीले त्यसमा गर्नुपर्ने आवश्यक सुधारहरूको लागि आवश्यक सल्लाह एवं सुझावको लागि मार्गदर्शन गर्ने कार्यक्रमको रूपमा यसलाई लिइएको।
कार्यक्रममा स्वास्थ्यको क्षेत्रमा भएको प्रगति, स्वास्थ्य क्षेत्रको सुधारका लागि आगामी दिनमा अपनाउनु पर्ने रणनीति लगायत विषयमा समेत छलफल भएको थियो।
बिस्तारै क्रमिक रूपमा स्वास्थ्यको सूचकाङ्कहरूमा प्रगति भइराखेको देखिन्छ र जसरी विगत एनडिएचएस 2011को तथ्याङ्क र 2016को तथ्याङ्क विश्लेषण गर्दाखेरि बाल मृत्युदर, नवजात शिशु मृत्युदरमा केही उल्लेखनीय रूपमा प्रगति भएको देखिन्छ र त्यसको साथसाथै जुन यो सुहारा टूले खास गरेर सहयोग गर्ने क्षेत्र पोषणको क्षेत्र हो।
सुहारा 2 परियोजनाले विशेष गरी पोषणको क्षेत्रमा काम गर्दै आएको छ। पछिल्लो समय जिल्लामा बाल मृत्युदर, नवजात शिशु मृत्युदरमा केही कमी आएको कार्यालयले जनाएको छ।